हो धन्दाई? हामी यतिखेर अछाम जिल्लाको पर्यटकीय क्षेत्र रामारोशनमा छौँ। समुद्री सतहबाट करिब 2300 मिटर उचाइमा रहेको यो रामारोशन 12 बन्ड 18 खण्डले चिर परिचित छ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू चिसो मौसम र केही वर्षाको कारण बाहेक 8-9 महिनासम्म आउने जाने गर्दछन्। यो रामारोशनको सबैभन्दा उच्च शाखा भन्ने माथि हिमाल रहेको छ। करिब यसको उचाइ 3900 मिटर उचाइमा रहेको छ र त्यसको पारिपट्टि त्रिवेणी जो मालिका क्षेत्र पर्दछ र यो रामारोशनको यो रामे भन्ने ठाउँमा छु। यहाँ 12 बन्ड र 18वटा खण्ड छन् र 12वटा ताल तलैयाहरू रहेका छन्। यस रामारोशनमा सबैभन्दा लामो ताल जिङ्गले ताल हो। हामी एकछिनपछि त्यहाँ जिङ्गले तालमा पनि यहाँहरूको बिचमा हामी लाइभ भिडियो देखाउनेछु। हाम्रो तुलबहादुर साउद र यो लाइभमा जोडिनु भएको छ र त्यसपछि अनि म यो लाइभमा जोडेका साथीहरूलाई देख्न सकिएको छैन, किन भन्दाखेरि यो पुरै हिउँले सेतोले गर्दाखेरि पुरै आँखा हेर्नै नसक्ने भइसकेको छ। ल, यो मेरो फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु र यहाँहरूले अत्यन्तै रमणीय स्थल रामारोशनको यो रामे क्षेत्रलाई अवलोकन गरिरहनु भएको छ, हेरिरहनु भएको छ मेरो फेसबुक आइडीबाट। हाम्रो आज यो रामारोशनका केही साथीहरू उपस्थितिमा हामी आज यहाँ आन्तरिक हाम्रो स्वास्थ्य शाखाको विशेष आयोजनामा आज कार्यक्रम हुँदैछ। यहाँ एक दिने गोष्ठी टाइपको कार्यक्रम। धेरै चिसो छ यहाँ, तर घाम परेको कारणले गर्दाखेरि त्यति चिसोको मौसम के अरे महसुस त भएको छैन। तर यहाँ धेरै बरफ जमेको छ, हिमपात भएको छ यहाँ। 2-3 दिन अगाडिको हिमपातले गर्दाखेरि यहाँ पुरै यहाँको मैदानहरू पुरै हिउँ हिउँले भरिएको छ। यतापट्टि पनि पुरै हिउँ परिरहेको छ। केशर मायल हुनुहुन्छ, त्यसपछि कृष्ण मायल पनि हाम्रो यो भिडियोलाई वाच गरिरहनु भएको छ। ल, जो जो यहाँहरू रामारोशन यहाँभन्दा अगाडि जानुभएको साथीहरूले यहाँ हेर्नुहोला, रामारोशन अहिले यस्तो छ। ताल क्षेत्र भनिएको छ यतापट्टि। दाजु म नमस्ते, इन्डियाको मुम्बईबाट हेर्दैछु भनेर केशर मायल हुनुहुन्छ। सायद उहाँ बाटोसँग रूपक परियारजी आउनुभएको छ है, हाम्रो कलाकार रूपक परियारजी। हामी रामारोशनमा छौँ रूपकजी, हेर्नुहोस् पुरै रमाइलो भइरहेको छ। अहिले हाम्रो साथीहरू अलि अगाडिपट्टि यो जिङ्गले होटलमा हुनुहुन्छ। म अलिकति यो जिङ्गलेको यतापट्टि हाम्रो यो मञ्चतिर छु। पुरै रमाइलो छ हेर्नुहोस्, यो पुरै रामारोशन यस्तो छ आज, पुरै बरफ र त्यसपछि हिउँै हिउँ छ। त्यसै गरी हाम्रो रामारोशन पर्यटकीय क्षेत्रमा हजुर नमस्ते, नमस्ते, नमस्कार, नमस्कार। रहेछ आराम हुनुहुन्छ? ठिक छ, ठिक छ। गङ्गा कोर हाम्रो रामारोशन पर्यटन विकास समितिको कार्यकारी निर्देशकज्यू हुनुहुन्छ, हाम्रो लाइभमा जोडिनु भएको छ, के अरे यो लाइभमा उहाँ चाहिँ आउनुभएको छ।
हेर्दैछु रामारोशन भन्नुभएको छ, हेर्नु पर्यो यो विशेष। यो बेला तपाईँको हेर्नुहोस् त असाध्यै रमाइलो भएको छ। यहाँ हाम्रो यतापट्टि साउजी हुनुहुन्छ है, हेर्नुहोस् यहाँ पसलमा पुग्यौँ हामी। एकैछिन हामी तल जाँदैछौँ जिङ्गलेमा। फेसबुक लागेको हाम्रो फेसबुक पेजबाट म यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। आहा न स्वर्ग तुल्य रामारोशनलाई संसारभर देखाउने कोसिस गर्नु भएकोमा धन्यवाद असीम सर, मिठो सम्झना, धेरै धेरै सम्झना रूपकजी, धन्यवाद धन्यवाद धन्यवाद। हामी अहिले यो जिङ्गलेको यो होटलको अगाडिपट्टि छु। यहाँ अगाडिपट्टिको होटलको स्थिति यहाँ तपाईँहरूलाई म देखाउँदैछु है। पुरै हिम छ यतापट्टि, यहाँ रमाइलो, असाध्यै रमाइलो। यहाँ टेबल नै हेर्नुहोस्, यो घरको अगाडिपट्टि यहाँ हेर्नुहोला, यो ढोका हो। ढोकाको करिब तपाईँको के छ भन्दा तल्लो भाग पुरै हिमले डुबेको छ। हेर्नुहोस् यो यतापट्टि हिम, यता ढोका छ, यी ढोकाको यतापट्टि हेर्नुहोस् यो पुरै हिमै हिम छ। सायद यो 10-15 फिट के अरे 5-6 फिटभन्दा माथि नै होला, हेर्दा डुबाउला जस्तो छ। बाब्रे, यहाँ डुब्न सकिन्छ है, डुब्न सकिन्छ। यहाँ हेर्नुहोस् यस्तो छ, असाध्यै रमाइलो भइरहेछ है, असाध्यै रमाइलो भइरहेछ। यहाँ हेर्नुहोस् यो टेबलमा पनि यहाँ चिया राख्ने, यहाँ थाली राख्ने टेबलमा पनि पुरै हिम छ। मनोज साउद, खेम जोशी, धेरै धेरै राम्रो छ सर भन्नुभएको छ। खेम जोशी चले सिर्जना साउद मेरो बहिनी, आहा मलाई लिनु भएन त दाजु भन्नुभएको छ। आउनु पऱ्यो बहिनी, आउनु पऱ्यो। रामारोशन हेर्नु न, भाउजू पनि आछ पछाडि, सानो बाबु पनि आछ जनक। एकछिनपछि फेसबुक लाइभबाट देखाउने छु। सिर्जना बहिनी धनगढीबाट हुनुहुन्छ। पारिपट्टिको हाम्रो माथि मालिका जाने बाटो हेर्नुहोस्। ओहो नमस्ते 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 नमस्ते। हाम्रो पर्यटन सूचना अधिकारी उहाँ है। ल हामी यो अहिले जिङ्गलेमा छु, जिङ्गले होटलमा।